미국의 포실러라는 사람의 그 어머니가 아들이 첫째 아들의 이름은 원실러, 둘째 아들의 이름은 두실러, 셋째 아들의 이름은 뭐입니까?
अमेरिकामा फोर चिलर नाउँको केटो थियो। उसकी आमाका तीनजना छोराहरू थिए। जेठो छोराको नाउँ वानचिलर थियो, माइला छोराको नाउँ टुचिलर थियो। त्यसो भए कान्छो छोराको नाउँ के थियो होला?
라는 것이 이제 질문입니다.
यो चाहिँ प्रश्न हो। थ्री चिलर हो कि फोर चिलर हो त?
쓰리실러예요? 포실러입니다.
हामीले आफ्नो स्थिर सोचाइलाई फाल्नुपर्छ।
고정관념이라는 것은 우리가 다 버려야 되겠습니다. 예수님께서도 2000년 전 사람들이 나를 누구라고 하느냐라고 하문하시니까 제자들이 어떤 사람은 엘리야라고도 합니다.
2000 वर्षअघि येशूज्यूले मानिसहरूले मलाई को हो भनी भन्छन् भनेर सोध्नुहुँदा चेलाहरूले भने, कसैले एलिया हुन् भन्छन्, कसैले यर्मिया जस्तै अगमवक्ता हुन् भन्छन्।
어떤 사람은 예레미야 같은 선지자라고 합니다. 다 틀린 답을 하니까 예수님께서 또 질문을 했습니다.
यी सबै जवाबहरू गलत भएकोले येशूज्यूले फेरि प्रश्न सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ?
그럼 너희들은 나를 누구라고 하느냐? 베드로가 주는 그리스도시요 살아계신 하나님의 아들.
पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनेर जवाब दिए। वर्तमान युगमा पनि परमेश्वरले हामीलाई उस्तै प्रश्न सोध्नु भएको छ, तिमीहरू के भन्छौ, म को हुँ?
오늘날 이 시대에도 우리에게도 하나님께서 똑같은 질문을 하십니다. 나를 누구라 하느냐 하는 그 질문에 대해서 답을 이제 찾아야 될 예언의 이제 때가 되었습니다.
अहिले यो प्रश्नको उत्तर पत्ता लगाउने अगमबानीको समय हो।